भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू त ताता थैया अर्काकै भैया पो भइराखेका छन्। घर पसल अफिस चोक बजार गल्लीमा हुइया पो मचाइरहेका छन्। आफ्ना भरि जिन्दगीलाई चाहिँ थुइया मात्र पो बनाइरहेका छन्। मिति सकिएका कुरामा चाहिँ उडेलेर खर्च गरेर सान्दर्भिक कुरामा चाहिँ चुइया मक्कीचुस चुइया बनिराखेका पो छन्। पर्दा पछाडिको मोटो रकमको भत्ता चाहिँ थुक लगाएर गनिराखेका छन्। एक एकलाई सिद्ध्याउँछौँ भनेर लिस्टमा लामै नाम पो चुनिराखेका छन्। आफ्नो अन्तस्करणको कुरा छाडेर अर्काका कुरा चियो गरेर सुनिराखेका छन्। सुन्ने बानी गराइराखेका छन्। बाजावादी र खाजावादी बनेर षड्यन्त्रको जालो बुनिराखेका छन्। एक एकलाई सिद्ध्याउँछौँ भनेर लिस्टमा लामै नाम चुनिराखेका छन्। आफ्नो अन्तस्करणको कुरा छाडेर अर्काका कुरा चियो गरेर सुनिराखेका छन्। आफ्नै भरि मुलुकमा घोर षड्यन्त्रको जालो बुनिराखेका छन्। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि डोलेनाथ बनाएर बुद्धि पनि गोलेनाथ बनाउन कम्मर कसेर ठुलै कसरतमा लागिराखेका छन्। प्रभुलाई एक्का छ कि छैन? मुलुकवासीहरूका हक अधिकार वैधानिकता पनि चिलम च्वाट पारेर बेछाँटका बनाउन भ्याइसकेका छन्। प्रभु पशुपतिनाथको प्रवाहको पूजालाई पनि ओझेल पार्न लगाइसकेका छन्। वैदिक र तन्त्र दुई किनारको पूजा, त्यसपछि प्रवाहको पूजा हुँदै आएको अनादिकालदेखि अहिले बुझपचाएर झारो टारिराखेका छन्। यो मुलुकको सत डगाउन सबै अड्डा विभाग धाइसकेका छन्। वैधानिक तत्त्वलाई निरीह बनाएर अवैधानिक तत्त्व चाहिँ हाई हाईमा नै उधुम मचाइसकेका छन्। लागे लाग मोहनी नत्र हाम्रा पछाडि बडे मानको परचक्री छ बुझिस् भनेर जनतालाई अत्याउन लागिसकेका छन्। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो घोर अनर्थ र दुर्दशा मात्र देख्दै जानु पो पर्यो अहिले। घोर अमानवीय कुप्रथा, कुरीति र अव्यवस्था मात्र फैलाइरहेछन् जहिले।